हामी चाहिँ कुम्भ मेलामा प्रस्थान गरिसकेको छौँ। के के जाति हो, के के जाति हो। म चाहिँ बाइकहरू कुदाउनु चाहिँ अलाउड नगर्नु पर्ने थियो। त्यो के गरेर छरेको कि के हो? त्रिवेणी अरे, तम्मर, यता तम्मर अरे, अनि यो चाहिँ के अरे यो? त्रिवेणी। र 800 रुपियाँ चाहिँ समाप्त भएको छ, समाप्त। सेवा अनि नमस्ते, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु नयाँ भिडियोको साथमा। अनि हामी चाहिँ कुम्भ मेला पनि जानुपर्ने छ, तर को कुम्भ मेला 12 वर्षमा लाग्छ, त्यो मेला जानुपर्ने। अब अघिल्लो भिडियोमा मैले यहाँसम्म लामो भिडियो हुन्छ भनेर मैले आधी मात्र गरेको छु। सो अनि यहाँ फेरि भिडियो स्टार्ट गर्दैछु। यहाँ म चाहिँ सप्तकोशीमा छु। यहाँ हामी चाहिँ नाउ चढेर आएको। सो अब हामी के के गर्छौँ, कसो कसो गर्छौँ, हेर्दै गर्नु होला। Stay tune. त्रिवेणी अरे, तम्मर, यता तम्मर अरे, अनि यो चाहिँ के अरे यो? त्रिवेणी अरे, त्रिवेणी घाट। अनि अब यहाँ बर्खामा त अब ठुलो हुन्छ होला, अब चाहिँ छैन। अनि हामी चाहिँ फर्किन आँटेको। तम्बर के के भन्यो? तम्मर, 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 तम्मर यता सबै मिक्स भएर यहाँ बगेर यत्रो हुन्छ। अब हामी चाहिँ फर्क्यौँ। पानीको छाल चाहिँ यस्तो छ। बिस्तारै जाउँ न ल, धेर नआत्नु। यहाँ चाहिँ टिकटक चल्दैछ। के भयो? उतापट्टि जाऊ अरे भाइ, तिमी जाऊ त।
फोटो पनि खिच्नुपर्छ, लु भिडियो भयो। हामी चाहिँ अब बराह क्षेत्र धामदेखि निक्ल्यौँ, अब कुम्भ मेला जान्छौँ। अब हेरौँ। चिउरा चाहिँ कसरी हो यो स्पेसल?
यसलाई चिउरा भन्छ कि प्रसाद भन्छ?
एक चिउरा चाहिँ यहाँको स्पेसल रहेछ। मलाई चाहिँ यो लानु मन लाग्यो।
अलिकति चाहिँ कतिको आउँछ थोरै चाहिँ? आधी पावा आउँछ।
हामी चाहिँ कुम्भ मेलामा प्रस्थान गरिसकेको छौँ। अनि दुईजनाले चस्मा ढल्काएर 500को अलिक सस्तो पाउँदो रहेछ, 500 रुपियाँ गोटा। अब धरानमा हो भने त 700देखि छोड्दैन, तर यहाँ चाहिँ 500मा पाएँ, 500मा।
समितिका तर्फबाट सादर सम्मान पत्र
मलाई चाहिँ खासै सुहाएको छैन होला जस्तो लाग्दैछ, तर होस् अब सस्तो पाएको बेला किनिहालौँ भनेर।
उपाध्याय गुरुजीलाई निवेदन गर्न चाहन्छु र सम्मानित गरिदिन म पूज्यपाद जगद्गुरु महाराजश्रीलाई निवेदन गर्न चाहन्छु। जय श्री राधे।
यहाँ चाहिँ नहर छ। ओ my God, मलाई त साढे म त झन्डै यहाँ पो भने। हाम्रो साथीभाइहरू चाहिँ कता कता हराए। यता चाहिँ कोल्ड ड्रिङ्क्स रहेछ। चस्माहरू त यहाँ पो बबाल बबाल थियो होला, हेर त। उयो मलाई चाहिँ उयस्तो खालको मनपर्छ क्या, उयस्तो खालको मलाई सुहाउँछ। त्यहाँ एउटा थियो नि, त्यहाँ एउटा थियो हौ। यस्तो बिस्कुट पनि मिठो हुन्छ, त्यस्तो बिस्कुट। के के जाति हो, के के जाति हो? यता पनि गेट छ, यता पनि गेट छ, जताततै गेटै गेट, यता पनि गेट, यता पनि गेट। यस्तोमा चाहिँ बाइकहरू कुदाउनु चाहिँ अलाउड नगर्नु पर्ने थियो। हुँदा हुँदा त्यो ट्र्याक्टर त पानी छम्किन ल्याएको होला नि त, पानी छम्किन ल्याएको होला ट्र्याक्टर चाहिँ। यहाँ मान्छे चाहिँ छैनन्, छाप्नु उयो मात्र गर्दैछन्, छाप्दैछन् मात्र। चिउरा त यहाँ पनि पाउँदो रहेछ। एउटा यत्रो उयसको बनाएको थियो नि, त्यो चाहिँ कहाँ रहेछ हौ? छ्या, त्यो के गरेको, छरेको कि दिएको? 12 वर्षमा लाग्ने मेला हो, सो एकदम चापाचाप छ दिउँसोको समयमा पनि।
नदीको तटमा
कस्तो सक्स बनायो त जब एकपल्ट। यता चाहिँ शीतल जस्तो छ।
परम पूज्यपाद हामी सबैका
यो चाहिँ मेन मन्दिर होला।
केन्द्र
दुःख पो उनीहरू त कहाँ कहिले नलागेर होला।
चुप लाग न।
ढल्क्यो कि जस्तो लागिरहेछ मलाई।
यहाँ चाहिँ शीतल रहेछ हौ। चामल यत्रो भेला भएछ चामल।
कुम्भ लगाउने कार्यक्रममा छन् भने महाराजश्रीका चरणमा पनि नमन गर्छु।
लास्टै गर्मी छ। हामी चाहिँ
ती ठाउँलाई पनि हजुरले देखाइदिइबक्सनु पर्यो र हजुरको अग्रसरमा ती ठाउँमा पनि गर्न सक्यो भने अझै यसले महत्त्व पाउने थियो जस्तो मलाई लाग्छ। र अर्को कुरा सायद मैले यहाँबाट भन्न मिल्थ्यो या मिल्दैन थियो, मैले अघि हजुरहरूलाई भनिसकेँ, मैले हिजो देखेको कुम्भ, आज आएर देखेको कुम्भ, त्यसबाट प्राप्त गरेको मैले अनुभव।
गर्मी छ। अत्याधिक गर्मी भएको कारणले हामीले चाहिँ मजाले घुमेनौँ, अलिअलि सरसर सर मात्र घुमेर आयौँ। सो यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र आउने भिडियोमा भेट्ने बाचा गर्दै do like, comment, share and subscribe. Bye.